सो त्यस्तै गरी अब हामीले के पढ्छौँ भन्दाखेरि म्याथमेटिक्सको one of the very important topics जुन चाहिँ कलेज लाइफसम्म सोधिरहेको हुन्छ र स्टुडेन्टहरू के हुन्छ, कन्फ्युज हुन्छ। So that is called mean. Mean अर्को नाम के हो त? एभरेज। एभरेज भन्न सक्छौँ हामीले नेपालीमा के भनेर चिनिन्छ त? मध्यक अथवा औसत मान भनेको के हो भनेर सोध्छ है। सो जस्तै हाम्रो क्लासमा पनि हुन्छ नि त, ए एभरेज स्टुडेन्टहरू, म एभरेज स्टुडेन्ट थिएँ, यति थियो भने। एभरेज स्टुडेन्टको मतलब के हो भन्दाखेरि न त म धेरै जान्ने थिएँ टपमा, न त एकदम धेरै एकदम लोदो थिएँ जेरोमा। It means that म बिचको भ्यालु थिएँ कि ठिक्क ठिक्क ठ्याक्कै बिचको है। सो एभरेजलाई हामीले कसरी डिभाइड गर्न सक्छौँ भन्दाखेरि the central value which represent the value of any given data. कुनै पनि दिएको डाटा तथ्याङ्कहरूको, जस्तै 2 5 6 8 10 हो। सो यो टोटल डाटा कतिवटा भयो अरे? 4 5, पाँचवटा भयो। सो पाँचवटामा ठ्याक्कै सेन्ट्रल भ्यालु कुन हो त? यो सबै नम्बरको सेन्ट्रल भ्यालु कति होला? बिचको number. So that is called as the average भनेर हामीले बिचकोलाई हामीले के भन्छौँ त? एभरेज कुनै पनि गिभन डाटाको लागि भन्छौँ है। So which is always denoted by एभरेजलाई mean पनि भन्छ, यानि नेपालीमा भन्छ मध्यक अथवा औसत। So it is always denoted by यक्सलाई माथि टाउको टोपी तानिदिनु एउटा line, that is called x bar भनेर हामीले पढ्छौँ है। के बार रे? X bar. It is the symbol of the mean. So मिनको यो तपाईँको के भयो त? सिम्बल भयो। Then after हामीले अब डिफ्रेन्ट डिफ्रेन्ट तथ्याङ्क डाटाहरूको के हुन्छ भन्दाखेरि हामीले डिफ्रेन्ट डिफ्रेन्ट फर्मुलाहरू पढ्नुपर्ने हुन्छ। सो फर्स्ट तथ्याङ्कको नाम के हो भन्दाखेरि इन्डिभिजुअल सिरिज। के हो रे? Individual series data, individual series अथवा कि इन्डिभिजुअल डाटा भनेर हामीले केलाई चिनिन्छौँ भन्दाखेरि you have to know that individual data भनेको यस्तो data which are always single भनेको जुन डाटा भनेको इन्डिभिजुअल भनेको म एक्लै एउटा व्यक्ति भयो नि त। सो एक्लै सिङ्गल भएको डाटालाई हामीले इन्डिभिजुअल डाटा भन्न सक्छौँ। जस्तै 2 5 10 15 20 25 यस्तो नम्बर भएको डाटालाई हामीले के भन्छौँ त? इन्डिभिजुअल डाटा भन्न सक्छौँ। Then after second one is हामीले के पढ्छौँ त? डिस्क्रिट डाटा है। डिस्क्रिट डाटा हो। डिस्क्रिट डाटा कस्तोको लागि भन्ने भन्दाखेरि जस्तै मैले मार्क्स लेखेँ हो, मार्क्समा पनि 10 मार्क्स ल्याउने, म्याथमा 20 मार्क्स ल्याउने, 30 मार्क्स ल्याउने, 40 मार्क्स ल्याउने, यसरी हो। सो यहाँ के लेखेँ भन्दाखेरि मैले number of student. अब यहाँ के हुन्छ त? रिपिटेसन भइरहेको छ कि नै? सो हरेक जस्तै 10 मार्क्स ल्याउने 5जना भयो अरे स्टुडेन्ट, त्यसपछि 20 मार्क्स ल्याउने 2जना स्टुडेन्ट ल्याए अरे, 30 मार्क्स ल्याउने 10जना ल्याए अरे, 40 मार्क्स ल्याउने 8जनाले ल्यायो भने यस्तो टाइप्स अफ डाटालाई हामीले के भन्छौँ त? डिस्क्रिट डाटा है। सो इन्डिभिजुअल डाटाको फर्मुला के हो भन्दाखेरि मिन निकाल्ने फर्मुला के हो त? This is called the summation x by n, के एन बाई एक्स सब सिग्मा एक्स बाई एन भनेर हामीले पढ्छौँ। सो यो सिग्माको मिनिङ के हो भन्दाखेरि सबैले नोट गर्नुहोस्। सिग्मा यसलाई हामीले के नामले पढ्छौँ त? सिग्मा अथवा समेसन है। सिग्माको मिनिङ के हो भन्दाखेरि सबै डाटालाई प्लस गर्नु, it means that add गर्नु, सबैलाई जोड्नुहोस् है। सो यो दिएको डाटा यदि एक्स छ भने सबै नम्बरलाई के गर्नुहोस् त? 2 plus 5 plus 10 plus 15 plus 20 plus 25 divided by n भनेको के हो भन्दाखेरि n is the number of data. N भनेको के हो रे? Number of data. Data कतिवटा छ त? जस्तै यहाँ 1 2 3 4 5 6, सो एनको भ्यालु कति भयो त? 6 हो। So this is the number of data. So यहाँ के भन्छ भन्दाखेरि number of student is always also known as frequency. नम्बरलाई हामीले फ्रिक्वेन्सीलाई डिनोट गर्छौँ डिस्क्रिट डाटामा, र फ्रिक्वेन्सी भनेको के हो रे? एफ। कहिलेकाहीँ इक्जाममा तपाईँले नम्बर नदिएर फ्रिक्वेन्सी दिन्छ, फ्रिक्वेन्सी भनेको के हो त? नम्बर कति पटक हो है। सो त्यो थाहा पाउनु पर्यो तपाईँहरूले। सो यसको फर्मुला के हो भन्दाखेरि मिन निकाल्ने फर्मुला यसको summation F into x divided by n. X भनेको यो डाटा भयो, यो भएको तपाईँको एफ, एफ इन्टु एक्स गर्ने, एफ इन्टु एक्स गर्ने, सबै टेबलमा बनाउने र एफ एक्स भनेको यो सबैले एड गर्ने, डिभाइडेड बाई एन भनेको कतिवटा यो एफ एन भनेको के हो रे? टोटल फ्रिक्वेन्सी है। एन is equal to के हो रे? टोटल फ्रिक्वेन्सी। जम्मा टोटल फ्रिक्वेन्सी कति भयो भनेर that is called as n है। यति चाहिँ बुझ्नु पर्यो। सो अर्को in the last one which is very important, हामीले के पढ्छौँ भन्दाखेरि so that is called continuous data, continuous series or continuous data भनेर हामीले भन्न सक्छौँ। सो कन्टिन्युअस डाटा भनेको यस्तो डाटा जसमा के हुन्छ भन्दाखेरि which are always come in continue रूप। जस्तै मैले लेखेँ मार्क्स हो, त्यसपछि फ्रिक्वेन्सी भनेको नम्बर अफ स्टुडेन्ट, कतिले कति ल्यायो। सो जस्तै मैले 0 देखि 10 ल्याउने मार्क्स म्याथमा, 10 देखि 20 ल्याउने स्टुडेन्टको सङ्ख्या, 20 देखि फेरि 30 ल्याउनेको सङ्ख्या, 30 देखि 40 ल्याउनेको सङ्ख्या र 40 देखि 50 ल्याउनेको सङ्ख्या हो कि नै? कन्टिन्यू रूपमा आइरहेको छ छैन, बिचमा केही छुट्या छ त छैन। तर यहाँ के गरेछ भन्दाखेरि 10 ल्याउने र 10 देखि 15, 10 देखि फेरि 11 देखि 19 ल्याउनेको सङ्ख्या नै छैन हो। 11 12 कसले ल्यायो, कतिजना ल्यायो थाहै छैन। सो यो कन्टिन्युस रूपमा आयो त आएन। यदि फ्रिक्वेन्सी गिभन छ भने that is called discrete data. Individual भनेको each and every data is only one भनेको सिङ्गल हुनु पर्यो है। सो कन्टिन्युसबाट भनेको which is always come in the continuous form है। जस्तै 0 देखि 10, फेरि 10 टु 20, 20 टु 30, 30 टु 40। सो 0 देखि 10 मार्क्स ल्याउने मानौँ 5 जना, 10 देखि 20 ल्याउने 6 जना, 20 देखि 30 ल्याउने 8 जना र 30 देखि 40 ल्याउने 2 जना, 40 देखि 50 ल्याउने 4 जना छ भने यस्तो टाइप्स अफ डाटालाई हामीले के भन्छौँ त कन्टिन्युअस डाटा। र कन्टिन्युअस डाटाको फर्मुला के हो बाबु भन्दाखेरि लेखिहाल्नुहोस्। र कन्टिन्युअस डाटाको फर्मुला, यसको मिन निकाल्ने फर्मुला तपाईँलाई म भन्छु। यसको मिन कसरी निकाल्ने भन्दाखेरि summation F into M by N. N भनेको टोटल फ्रिक्वेन्सी भयो, तर एम भनेको के हो भन्दाखेरि M is the mid value of class है, मिड भ्यालु अफ क्लास। दिएको डाटाको क्लासलाई 0 र 10 को बिचमा कुन मिड भ्यालु भयो रे? 5। 10 र 15 20 को बिचमा 15, यसको मिड भ्यालु के भयो रे? 10 5 15, त्यसपछि यो 20 र 30 को बिचमा 25। यसरी मिड भ्यालु निकाल्दै जान्छु है। दुईटै नम्बरलाई एड गरेर डिभाइड बाई 2 गर्छु भने that will gives the value of M, यानि मिड भ्यालु है। सो यति कुरा थाहा पाउनु पर्यो। Then after म लेख्छु के त क्वेसनहरू। सो त्यस्तै गरी अब के के हेरौँ त, केही क्वेसनहरू गरौँ। जबसम्म हामीले कुनै पनि क्वेसन गर्दैनौँ तबसम्म we cannot perfect, के पर्फेक्ट हुनै सक्दैनौँ। सो फर्स्ट स्टेप भनेको हामीले क्वेसन गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, जति जहाँबाट क्वेसन भेटिन्छ नि सबै गर्दै जाने हो क्या, no need to worry. So फर्स्टमा हेरौँ, सो दिएको नम्बरहरूको मिन यानि एभरेज औसतहरू निकाल्नुहोस्। धेरै प्रकारको मिनहरूको क्वेसनहरू लिइरहेको छु, हरेक प्रकारको छ, 7-8 प्रकारको। सो यो यति हेरिसकेपछि केही न केही बुझिन्छ र तपाईँहरूलाई यहाँ होइन म्याथ इक्जाम क्लासमा होइन लोकसेवासम्म पनि यो काम लाग्छ कि कलेज लाइफसम्म नै। सो के हेरौँ भन्दाखेरि पहिला गिभन दिएको डाटा के हो भने गिभन दिएको लेट गिभन डाटा, गिभन लेख्नु पर्यो है। इक्जाममा कसरी गर्नु भन्दाखेरि given data is equal to अथवा गिभन डाटा लेख्छौँ है। गिभन के रे डाटा यक्स मानेर लेट मानेर गरिदिउँ। सो के छ रे 20 40 50 30 40 60 80 हो। सो अब यसले के गर्नुपर्छ त? हजुरहरूले केही गर्नु पर्दैन, you just have to add all this. So पहिला sum of data sigma x निकाल्नु। यो भनेको के हो रे सम अफ डाटा, सबै डाटाहरूको जोड, 20 plus 40 plus 50 plus plus 40 plus 60 plus 80 हो। सो सबैले जोड्नुहोस् त कति होला। म युज गरेँ क्यालकुलेटर र तपाईँहरू पनि क्यालकुलेटर फटाफट युज गर्नुहोस्। 20 plus 40 plus 50 plus 30 plus 40 plus 60 plus 80। So कति आयो अरे 320 हो। सो then after अब नम्बर अफ डाटा, एन भनेको नम्बर अफ डाटा है। नम्बर अफ डाटालाई हामीले केले डिनोट गर्छौँ र स्मल एन। यस्तो नम्बरहरू दिएको छ भने जहिले पनि स्मल एन दिनुपर्छ। इन्डिभिजुअल डाटामा स्मल एनले डिनोट गर्छौँ, त्यसपछि डिस्क्रिट र कन्टिन्युसमा ठुलो बिग एनले डिनोट गर्छौँ है, यसरी क्यापिटल एनले। सो कति भयो टोटल नम्बर भनेको 1 2 3 4 5 6 7 7। Now we know that using the formula average, average अथवा कहिलेका इक्जाममा के भन्छ अरे मिन, एभरेज मिन भनेको एउटै हो। फर्मुला के थियो रे यस्तो डाटाको sigma x by N. So कति आयो त 320 बाई 7 गर्नुहोस् त। जब 320लाई 7ले डिभाइड गऱ्यो भने एन्सर तपाईँको कति आयो त 46। यसको केन्द्रीय भ्यालु के भयो अरे 46 हो। सो त्यस्तै गरी बी नम्बरको जुन क्वेसन छ नि तपाईँहरू आफैले गर्नु होला है। सबैले के गर्ने, दिएको डाटाले सिग्मा एक्स गरेर यक्स लेट गरेर सबैले जोड दिनुहोस्, डिभाइड बाई कतिवटा नम्बर छ, एउटा दुईवटा 3 4 5 6 7 8, डिभाइड बाई 8 गर्नु होला। You can do it, केही गाह्रो छैन कि। बेसिकबाट पहिला सिक्दै जाऊँ न त, अनि पो पर्फेक्ट भइन्छ त। जब तपाईँले बेसिक सिक्नु हुँदैन तब कसरी पर्फेक्ट हुनुहुन्छ क्या। त्यही भएर बेसिकबाट सिक्दै जाऊँ। केबाट सिक्दै जाऊँ रे? बेसिकबाट। So always start from basic concept, basic हिसाब गर्नुहोस्, त्यसपछि you can do.
So B number I think तपाईहरु आफूले गर्न सक्नुहुन्छ। अब सी नम्बर मैले हेरेँ। सो के भनेको छ भन्दाखेरि सर्ट क्वेसनमा यदि सिग्मा एक्सको भ्यालु 50 र एनको भ्यालु त्यति छ भने मिन यसको एभरेज भनेको कति होला? मिन बराबर सिग्मा एक्स बाई एन हामीलाई थाहा छ। सिग्मा एक्स भनेको 50 बाई 10 गऱ्यो भने त ठ्याक्कै कति आयो? 5। यो पनि तपाईँले सी नम्बरको गर्नु होला। अब आयो डी नम्बरको फर्स्ट नेचुरल नम्बर भनेको डी को सल्युसन गर्दाखेरि पहिला you have to write the data. Data x भनेको के के हुन सक्ला त निकालौँ है। फर्स्ट नेचुरल नम्बर भनेको यस्तो number which always start from 1, 1बाट जति पनि स्टार्ट भएको नम्बरहरू हुन्छ नि त्यो सब के भयो रे? नेचुरल नम्बर हो। 1 2 3 4 5 6 छवटा। सो यसको सिग्मा एक्स भनेको सबैले जोडौँ, 1 3 3 प्लस 3 6, 6 4 10, 10 प्लस 5 15, 15 प्लस 6 21, 21। सो नम्बर यसको नम्बर अफ डाटा कतिवटा भयो त? 6वटा। सो यसको एभरेज बराबर के भयो त? Average equal to sigma x by n गर्नुहोस्, यानि 21 बाई 6 गऱ्यो भने तपाईँको एन्सर कति आउला त? 3 पोइन्ट समथिङ आउन सक्ला है। 21 डिभाइड बाई 6 गर्नुहोस्। सो कति आयो ठ्याक्कै? Sorry, shift plus fix 2। So 21 divided by 6 गर्दाखेरि 3 पोइन्ट कति आयो? 5 है। सो don't worry है, 3.5 हो। सो त्यस्तै गरी अर्को तपाईँले म क्वेसन दिएँ, इभन नम्बर छवटा ओड नम्बरको गर्नु होला है। छवटा ओड नम्बर भनेको बिजोड नम्बर हो कि, जस्तै 1 भयो, 3 भयो, 5 7 9 11 सम्मको यसको एभरेज निकाल्नु होला तपाईँहरूले कपीमा। त्यसपछि इभन नम्बर भनेको जोड नम्बर हो है, छवटा इभन नम्बर भनेको जोड नम्बरको निकाल्नु होला। कम्पोजिट नम्बर भनेको यस्तो नम्बर जसको दुईटा फ्याक्टर हुन्छ, which always start from 4, 4 भयो, 6 भयो, जुन नम्बरलाई दुईभन्दा बढी नम्बरले डिभाइड गर्न सकियो है। जस्तै 4लाई 1ले जान्छ, 2ले पनि भाग जान्छ, 4ले पनि जान्छ, त्यसरी है। त्यस्तो नम्बरलाई कम्पोजिट नम्बर भनेर नोट गर्नु होला। सो त्यस्तै गरी अब क्वेसन के छ भन्दाखेरि अड नम्बर बिट्विन 90 टु 100, 90 र 100 को बिचमा कुन कुन बिजोड नम्बर होला? अड नम्बर भनेको बिजोड सङ्ख्या। सो डाटा के के भयो यसको त? डाटा यसको 90, 91 भयो बिजोड सङ्ख्या, त्यसपछि 93 भयो, 95 भयो, 97 भयो, 99 भयो, हो कि नै? यही त हो। सो पहिला दिएको डाटालाई सम गर्नुहोस्। सबैलाई सम गर्दाखेरि कति हुन सक्ला भन्दाखेरि सबैले म जोडेँ। So 91 plus 93 plus 95 plus 97 plus 99, यसको सम कति आयो? 475। So number of data कतिवटा छ? 1 2 3 4 5। सो 5 र यसको एभरेज निकाल्ने फर्मुला के भयो? डिभाइड गर्नुहोस्, 475 बाई एन गर्ने, sigma x by n। So कति आयो रे? 475 डिभाइडेड बाई 5 गर्दाखेरि सो यसको एभरेज आयो ठ्याक्कै 95। यो बिचको नम्बर 95 हो कि नै? सो यसरी एभरेज भनेको सेन्ट्रल भ्यालु निकालिन्छ है, थाहा पाउनु पर्यो है। केही गाह्रो छ त? केही गाह्रो छैन कि, just have to do, how much you try you have to do. So अर्को क्वेसन के भनेको छ? If the sum of 50 number है, कतिवटा नम्बरको सम रे, सम भनेको के हो त? यहाँ डिनोटेट गरेको छ त? गरेको छैन भने आफूले लेख्नु होला है। सो कतिवटा नम्बर छ त टोटल? 25वटा नम्बरको सम यानि सिग्मा एक्स कति दिएको छ त? सिग्मा एक्स भनेको जोडेर यो फल कति दिएको छ त? 625 छ भने यसको एभरेज निकाल्ने इजी छ त, सिग्मा एक्स बाई एन गर्नुहोस्। सो 625 जब 25ले डिभाइड गर्नुभयो भने कति होला त? I think 5 हुन सक्ला है। 625 डिभाइडेड बाई 25 गर्नुहोस्। So you'll get S, sorry 25 answer. This is the average. अर्को क्वेसन पनि जी नम्बरको अलि झुकिने खालको हो, तर नझुकिने होला। सो जी नम्बरमा के भनेको छ भन्दाखेरि so here given is the value of n, n भनेको कति दियो रे? N is equal to given 12 plus a, then after sigma fx is equal to given 210 plus 15a। So यस्तोलाई अब a को मान कसरी निकाल्ने है? 12 plus a, sigma fx G नम्बरको क्वेसन मैले गरेँ हो कि यो हो कि नै? 168 plus 14a हो है। सो यस्तो खालको क्वेसनको फर्मुला सेम हो, केही गाह्रो छैन है। सो भ्यालु निकाल्नु now, mean is equal to sigma fx by n. So 168 plus 40 by 12 plus a. यसो एउटा मिन पनि दिया होला है। क्वेसन I think केही मिसिङ छ क्या? सो जस्ट झुकाइदिएछ, नझुक्ने होला। अब के गर्नु पर्यो भन्दाखेरि यो क्वेसनलाई अब हेरौँ है। सो 168 भनेको के हो रे? 12 इन्टु 14 गर्नुहोस्। 168 भनेको के हो त? 12 इन्टु 14 हो। 168 भनेको 12 इन्टु 14 गर्दाखेरि टुक्री आउने है। 168 plus 14 a divided by 12 plus a हो। सो यसमा हेरौँ त, 14 र 14 के भयो अरे? कमन भयो कि नै? 14 र 14 कमन आयो भने 14 यहाँ कमन तानिदिने, यहाँ 12 बाँकी रह्यो र बिचमा प्लस छ भने प्लस, यहाँ अब ए बाँकी भयो। सो अब 12 प्लस ए यसरी सेम भयो भने यो र यो के भयो त? काट्यो। एन्सर कति आयो त? 14 है। सो नझुक्ने होला। अब यसमा ए को मान निकाल्ने कसरी निकाल्ने, या डिभाइडै हुँदैन भनेर कन्फ्युजन आउने। पहिला देख्ने, फ्याक्टराइज गर्ने के, दिएको नम्बरलाई फ्याक्टराइज गरेर एनी how काटिन्छ, नभए एभरेजै निस्किँदैन। सो यस्तो क्वेसनलाई यसरी गर्नुपर्छ है। सो जी र एच नम्बरको ट्राई गर्नुहोस् त। एचको पनि अलिक कन्फ्युजनै खालको छ। एच नम्बर तपाईँहरू भिडियोलाई पज गरेर मजाले गर्नुहोस्, then after म गर्छु है। सो एच नम्बरको के छ अरे? एचको सल्युसन। सो एनको भ्यालु कति छ अरे? Mean is equal to sigma fx by, so sigma एक्सको value कति छ? 210 प्लस 15 डिभाइडेड बाई एनको भ्यालु 14 प्लस है। सो 210 भनेको 14 इन्टु 15 होला है। सो 14 इन्टु 15 गर्नुहोस् त, 210 है। 210 भनेको 14 इन्टु 15 प्लस 15 ए भनेको 15 इन्टु ए हो कि नै, छुट्याउनु पर्यो। सो के भयो त? प्लस ए। सो यहाँ हेरौँ, 15 15 फेरि सेम आयो। So we can write here 15 common तानिदिउँ, यहाँ बाँकी भयो 14 प्लस यो ए जस्ताको त्यस्तै डिभाइडेड बाई 14 प्लस ए। सेम भयो, सेम भयो भने काटिदिनुहोस्। तपाईँको एभरेज कति आयो अरे? यसरी 15 आउन सकिन्छ है। सो यो इक्जाममा झुक्याइदिन्छ त, धेरै पटक झुक्याएको हुन्छ। सो नकन्फ्युजन होला है। सो अब आई नम्बरको क्वेसन अलिक बेग्लै छ है। यस्तो खालको क्वेसन तपाईँहरूले गर्न सक्नुहुन्छ। आई नम्बरमा के भनेको छ भन्दाखेरि आईको केसमा यदि तपाईँले मिन दियो, एभरेज मान भने दिएको डाटाबाट अननोन भ्यालु कसरी निकाल्ने, ए को भ्यालु है। सो पहिला थाहा पाऊँ। सो पहिला हामीलाई के थाहा छ भन्दाखेरि गिभन हो, थाहा छ के अरे? गिभन डाटा, दिएको डाटाहरू पहिला लेखौँ। लेखौँ के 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 त? 10 3 4 8 6 plus 9 plus 10 हो। So then after mean is equal to कति छ अरे? 7 भने ए को मान कति होला, कसरी निकाल्ने? नाउ हामीलाई थाहा छ, यो भनेको डाटा लेखिदिउँ। सिग्मा एक्स, सिग्मा एक्स भनेको कति हो रे? सबैले जोड्नुहोस्, 10 plus 3 plus 4 plus a plus 6 plus 9 plus 10। So बाबु एउटा कुरा के राख्नु भन्दाखेरि जहिले पनि एड गर्दाखेरि नम्बरलाई मात्रै एड गर्ने। जस्तै एप्पल स्याउ र सुन्तला जोड्दा दुईटा स्याउ र दुईटा सुन्तला भनेको चारवटा के स्याउ कि सुन्तला। त्यस्तै गरी यो लाइक टर्म छैन भने नम्बरलाई मात्रै जोड्नुहोस्। सो 13 प्लस 4 प्लस 6 9 15 प्लस 10। सो कति आयो अरे? 42 नम्बर आयो प्लस ए जस्ताको त्यस्तै है, अघि जस्तै गर्नुपर्छ। नाउ अब नम्बर कति भयो त? नम्बर अफ डाटा कति छ? 1 2 3 4 5 6 7, कति आयो? 7। सो we know that. अब भन्नुहोस् त एभरेजको भ्यालु कति छ अरे? औसत निकाल्ने sigma x divided by N हो, एन। सो सिग्मा एक्सको भ्यालु कति आयो त? 42 plus a divide by Enco value कति आयो त? 7। वर हामीलाई मिन पनि थाहा छ, मिन भनेको 7, 7 राख्ने। सो अब के बुझ्नु भन्दाखेरि यो बाबु डिभाइडको यता गएर के हुन्छ अरे? Multiply 7 equal to 42 plus a। अब हेर्नु 7 7 जा 49, 49 भन्दा यो प्लस यति यता आयो भने के हुन्छ अरे? Minus 42 equal to a। So A को भ्यालु कति आयो त बाबु? 7। ए को भ्यालु कति आयो अरे? 7। यसरी हामीले ए को भ्यालु निकाल्छौँ। ए को भ्यालु कति आयो त यहाँ? 7। सो त्यस्तै गरी जे नम्बरको पनि क्वेसन यस्तै छ है। जे नम्बरको तपाईँहरूले गर्न सक्नुहुन्छ त? मैले गर्नु पर्ला र जे नम्बरको ट्राई गर्नुहोस् त है, केही गाह्रो छैन के, just cross multiply divide plus घटाउने हो। जेको पहिला सिग्मा एक्स निकालौँ। सिग्मा एक्स भनेको सबै नम्बरलाई जोडौँ। If 2 plus 3 plus 5 plus 7 plus 8 plus y हो, कति भयो त? 5 5 10, 10 प्लस 15 25, 25 प्लस कति भयो? वाइ हो। सो यसमा के गरेछ भन्दाखेरि if the mean of the this given data is के भनेको छ अरे? इज कति हुन्छ त? 6।
It means that दिएको एभरेज कति छ? 6 है। मिन भनेको कति दिएछ त? 6। न वाइको भ्यालु पत्ता लगाउनुहोस्। सो एनको भ्यालु पहिला जोड्नु पर्यो नि, 1, 2, 3, 4, 5, 6, छवटा डाटा छ है। सो now हामीलाई थाहा छ मिन बराबर sigma x by N। Sigma x कति भयो त? 25 plus y by Enco value 6 आयो हो। सो एभरेज कति छ अरे? 6। 6 equal to 25 plus y by 6। So यो डिभाइडको यता गएर के हुन्छ अरे? जहिले पनि डिभाइडको मल्टिप्लाई हुन्छ, यहाँ यता मल्टिप्लाई हुँदाखेरि यता डिभाइड हुन्छ, प्लसको माइनस माइनसको प्लस लेख्नु होला है। 6 इन्टु 6 भयो equal to 25 plus y। 6 6 कति भयो अरे? 36। 36बाट यो प्लस 25 यता आएर घटाउनुहोस् है। सो वाइको भ्यालु कति आयो my dear? Y equal to घटाउँदाखेरि 5 प्लस 5 11, 25मा 11 एन्सर आयो है। 36बाट 25 घटाउनु होला, एन्सर आइहाल्यो। सो लास्ट क्वेसन के छ भन्दाखेरि यो अलिक कन्फ्युजन खालको छ त? छैन के, केही कन्फ्युजन छैन, केही कन्फ्युजन मान्नु पर्दैन। लास्ट क्वेसन के भनेको छ? If the mean of the given data is 8 भनिदिएको छ अरे। सो दिएको डाटा कति छ अरे? सबैले जोडिदिउँ है। So 2 plus 5 plus 7 plus x plus 3, x plus 3 छ भने एक्स प्लस 3 गर्ने, त्यसपछि प्लस फेरि प्लस 9 प्लस 10 हो। सबैले जोड्दाखेरि 7 प्लस 7 14, 14 प्लस 2 16 1 17, 17 प्लस 9 प्लस 10 गर्नु, 17 प्लस 9 प्लस 10 कति आयो त? 36 plus x। So number कति छ अरे? अब नम्बर एड गर्दाखेरि यो भनेको अब के भयो अरे? एक्स प्लस 3 छ नि, यो भनेको एउटा मात्रै नम्बर हो, 1 2 3 4 5 6, 6वटा है। सो यसरी कन्फ्युजन नहुनु होला। यो एक्स प्लस 3 छ नि, यसलाई यो सँगै आएको छ भने यसलाई एउटा नम्बर मात्रै गर्ने, 3 प्लस 3 6 भयो। सो हामीलाई के थाहा छ भन्दाखेरि मिन कति दिएको छ त? सरी, मिनको formula sigma x by N, sigma x भनेको 36 plus x by 6। So mean कति दिएको छ त? मिन is 8 भनेको छ। सो यता राख्नु के? 8 हो। 8 यो यता गएर के हुन्छ अरे? Multiply 8 into 6 equal to 36 plus x overall 49 8 छ 48, 48बाट 36 घटाउँदाखेरि एक्सको मान कति आयो अरे? एक्स इक्वल टु कति आयो त? 2 प्लस 1 12। सो यसरी 12 आयो। केही छैन कि you have to do practice more and more question। जेसुकै इक्जाम जस्तो सुकै क्वेसन किन नहोस्, लाइफमा गाह्रो भन्ने कुरा केही छैन कि you have to give much more time, it's how much you can। तपाईँले जति सुकै समय दिनुहुन्छ नि त्यति इजी हुँदै जान्छ कि जे कुरा पनि प्र्याक्टिसको। तपाईँले हलो जोत्नु भएको छैन भने डाइरेक्ट मैले हलो जोत्न लगायो भने त गाह्रो त हुन्छ बाबु पक्कै। सो के गर्नुहोस् भन्दाखेरि हरेक कुरालाई एउटा अपर्च्युनिटीको रूपमा लिनुहोस् र आफ्नो लाइफमा गरेर देखाइदिनुहोस् यस्तो कि दुनियाँ गर्न चाहोस् तपाईँको जस्तो। अरू बाँकी सब कुरा यस्तै हो। Okay, thank you for watching this video.